सेवा सेवारो, नमस्ते, welcome welcome back to my YouTube channel भन्दै फेरि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ दिन भइसकेको छ। म चाहिँ आज दिनदेखि स्टार्ट गर्दैछु भिडियो। अनि मेरो भिडियो हेरेर के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु नबिर्सनु होला। अनि यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि यो चाहिँ अघि बिहानै हामीले मकै भाँचेको, मकै भाँच्नु थालिसक्यौँ नि त हामीले। अनि त्यही साथीहरू, अनि हामीले चाहिँ अघि बिहान मकै भाँचेर मम्मी बाबा चाहिँ गोठाला गइसक्नुभयो। म चाहिँ अब घरको कामहरू गर्नुपर्ने हुन्छ। बाख्रालाई घाँस, गाईलाई घाँस, सुँगुरलाई चारो, त्यस्तै हो साथीहरू गाउँघरमा। अनि अब चाहिँ म त्यो मनेकाहरूलाई घाँस दिन्छु। मेरो भिडियो हेर्दै गर्नुहोला। गाउँघरमा भनेको काम भनेको यस्तै हुन्छ साथीहरू, जति गर्यो त्यति। मेरो फोनमा स्टोरेज के छिटो फुल भएको, म छक्क पर्छु साथीहरू, के गर्नु। यिनीहरूलाई नि चारो चाहिएको थुक्क। कराएर आउन पर त अहिले हेर न तन्किएको, घाँस खानुलाई तन्किएको। केमा चाहिँ अल्झेको हौ? रिसै उठ्यो। यिनीहरूलाई चाहिँ यो चाहिँ माउ बुढी भएको छ नि त नि, अनि घाँस घरमै दिन्छु। लु आऊ। माथि जाऊ, माथि माथि। माउको नखाऊ, माथि जाऊ। इला, यसको खुट्टा हुँदैन रहेछ नि त, यसको घाउ भयो। ए ला, अब चाहिँ सुँगुरलाई चारो दिनुपर्ने हुन्छ साथीहरू। कुडुङ बस, यस्तो हतार हुन्छ कि बाफ्रे, म त के गर्नुपर्ने होला है। कोठाइ रहु न अहिले, अहिले तिमीहरूलाई म चारो दिन्छु नि फेरि। कहिले नबढ्नेहरू। चारो मात्र खानेहरू। चारो चाहिँ रेडी भइसक्यो परको लागि, म अब दिएर आउँछु साथीहरू, हेर्दै गर्नु होला। बटुको त लानुपर्छ, यिनीहरूलाई चाहिँ चारो दिनुपर्ने हुन्छ। अब फेरि यो अगाडि आएको हेर न, अगाडि। भोक लागेको थियो कि के हो तिमीलाई? हँ? भोक लागेको थियो कि थिएन? यो चाहिँ हाम्रो दुईटा बुच्चा सुँगुरहरू, अनि यो यता पनि छ, यता चाहिँ मेरो माउहरू। यो चाहिँ दसैँमा काट्ने, यो चाहिँ माउ पाल्ने, यो चाहिँ माउ पाल्ने, यो चाहिँ दसैँमा काट्ने सुँगुर अरे है। यसले खानु दिँदैन क्या एकछिनमा गएपछि। पर जा, आइज यता, पर जा न, हेर न, अलि अगाडि जा। म चाहिँ अब घाँस काटेर दिनुपर्ने हुन्छ साथीहरू। पानी खाएन नि त यिनीहरूले, अघि नासपाती थुप्रो खाएको छ, त्यही भएर पानी खाएन। अनि घाम पनि लागेन, धुम्म धुम्म परिरहेको थियो, त्यही भएर पनि खाएन होला साथीहरू। होइन, मैले कच्चे, ए म त आजकल खुब बिर्सिने भएको छु हौ, कच्चे पनि कति अस्ति मैले अदुवा बारीमै एउटा कचिया हराइदिएको थिएँ, अब भेटेकै छैन अहिलेसम्म, कता गयो गयो। त्यही साथीहरू, अब म चाहिँ अघि मकैको घाँस थोरै काटेको छ, अब चाहिँ यो भित्ताको घाँस काट्छु, हेर्दै गर्नु होला। म चाहिँ घाँस काट्नु पर्ने हुन्छ अब चाहिँ। हेर न, कहिलेकाहीँ त काम पनि यस्तो हुन्छ कि भुलिँदैन। आमा, नास्पाती भए पनि थियो त यिनीहरूले। खान्छ नि। अब पानी आउनु थालिसक्यो, फेरि के गर्नु? हे भगवान्, म त छक्क। खै फल्दै थिएछ त है यो फर्सीहरूले। फल्ने बेला फलेन, अब मर्नु पर्यो। आइया, ढाड दुख्यो, के गर्ने होला है? पानी पनि पर्नु थालिसक्यो। फुसफुस। हे। अब मकैको घाँससँग मिसाएर दिनु होला। अब म चाहिँ घाँस दिएर एकैचोटि भाइलाई भेट्छु साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियो। मैले चाहिँ यति घाँस काटिसकेँ। फाइनली गाइज, घाँस चाहिँ मैले दिइसकेँ। उफ। अहिले त्यता पर पर नजाई, फर्सी खाइस् भने त कुटै खालस् नि। घाँस दिएर पनि लाग्यो साथीहरू घरतिर, घर छेउमै छ नि त अहिले त। अनि मकै भाँचेर तल्लो बारीमा ल्याएको थियौँ, त्यहाँ कोदो रोपिसकेर यहाँ भाँचेर ल्याएको साथीहरू। आहा। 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 ल। अहिलेसम्म कराइरह्यो, अहिले चारो दिँदाखेरि नआएको हेर न। के अचम्मको रहेछ। आहा, T, T, T. उयोले खेदै पठायो कि के हो? अलच्छिनाहरू। आहा, T, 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 T.
म चाहिँ घर धन्दा सकेर अब साथीहरू बारी, ए बारी अरे, चारो खोज्नुतिर लागेँ साथीहरू। अनि अहिले चाहिँ फोन लिएर गएको, डग पनि आउँदैछ मेरो पछि पछि। अनि काँक्रा खाँदै, कलिलो मिठो रहेछ, अनि खाँदै हिँडेको। त्यही साथीहरू, गाउँघरमा भएपछि जहिले डोको बोकेर हिँड्नुपर्छ। यो चाहिँ गाउँघरको विशेषता हो क्या, कि कसो साथीहरू, कमेन्ट गर्नु। म चाहिँ बारीतिर लागेँ साथीहरू, चारो खोज्दै। यो डोको चाहिँ के भन्छ नि, अफिसमा काम गर्नेहरूको आइडी कार्ड हुन्छ। यो चाहिँ गाउँघरमा बस्ने काम गर्नेहरूको यो आइडी कार्ड है। डोको, नाम्लो, हँसिया, खुकुरी। कहिले नबोकी हिँड्नै पाइँदैन त नि, बोकेर हिँड्नै पर्ने। गाह्रो छ गाउँघर भन्नु मात्र साथीहरू। बाबारे, कोरियामा के काम हुन्छ? हाम्रो नेपालमा यति धेरै काम हुन्छ, केलाई कोरिया जानु होइन साथीहरू? पैसा मात्र नभएको, काम त भइरहेको छ नि। त्यही साथीहरू, हाँसी मजाक भनेको यस्तै हुन्छ। ए, यस्तै हुन्छ होइन, यस्तै हो। अब जिन्दगीमा केही गर्नु नजाने नि डोको, घरको काम जानेको छ। यति भएपछि त गरी खान्छु होला नि त, होइन? खानु चाहिँ छोड्नु हुँदैन, बोल्नु पनि छोड्नु हुँदैन, खानु पनि छोड्नु हुँदैन। नन स्टप। डगले पनि जितेर गइसक्यो मलाई। आज पानी आउने छ जस्तो।